नमस्कार सबैजनालाई। मलाई चाहिँ एकजना 7 कक्षाको भाइले एक्सर्साइज गरिदिनु पर्यो युनिट 1 को भनेर भन्नुभएको थियो। त्यो युनिट 1 को म एक्सर्साइज गरिदिन गइरहेको छु। फिल इन the ब्ल्याङ्क्समा हेरौँ त, ए नम्बरमा के भनेको छ, to find the correct quantity of an object dot dot must be taken भनेर भनेको छ है। Physical balance must be taken. Quantity measure गर्नको लागि फिजिकल ब्यालेन्स नै लिनुपर्छ। The object, बीमा हेरौँ त, the object which has fixed geometrical shape is known as regular object है। जसको फिक्स जियोमेट्रिकल सेप हुन्छ त्यसलाई हामीले रेगुलर अब्जेक्ट भन्छौँ, जसको फिक्स जियोमेट्रिकल सेप हुँदैन त्यसलाई हामी इरेगुलर अब्जेक्ट भन्छौँ। फिक्स जियोमेट्रिकल सेप भन्नाले उसको चाहिँ के हुनु पर्यो त भन्नाले यस्तो खाले फिक्स्ड हुन पर्यो, लेन्थ ब्रेथ हाइट त्यो अनुसारको फिक्स्ड हुन पर्यो, ठिक छ। अब यहाँ त लेन्थ ब्रेथ हाइटको कुरा हुन्छ है, तर अहिले म कुरा गर्छु यसको पिरामिड र प्रिजमको। त्यतिखेर म चाहिँ सबैको लेन्थ ब्रेथ हाइट हुँदैन है, कुनै कुनै कुराको के हुन्छ त भन्दाखेरि त्यो कस्तो खालको अब्जेक्ट छ त्यसैमा भर पर्छ, ठिक छ। त यो क्युबोइड, क्युब यिनीहरूको लेन्थ ब्रेथ हाइट हुन्छ है, खालि यो दुईटाको मात्रै हुन्छ। अब अर्को हेरौँ त, the unit of area is meter square. एरियाको युनिट चाहिँ मिटर स्क्वायर हो। यसमा युनिट भन्ने बित्तिकै एसआई युनिट नै भन्न खोजेको हो है। युनिट भन्यो भने अब स्क्वायर मिटरलाई एम पावर 2 लेखे पनि भयो, स्क्वायर मिटर भनेर लेखे पनि भयो, तर एम पावर 2 चाहिँ लेख्ने गरिन्छ है। एसक्युयुएआरई एमइटिइआर लेख्ने गरिँदैन है। यो म्याथको भाषा हो, एम लेख्ने पावर 2 लेख्ने, ठिक छ। अब अहिले त फिल इन the ब्ल्याङ्क्समा यो लेख्न पनि सक्यौँ, तर प्रयोग कुन गरिन्छ त यो प्रयोग गरिन्छ। The volume of liquid can be measured by measuring सिलिन्डरले लिक्विडको volume measure गर्न सक्छ, किनभने लिक्विडको के हुँदैन त, सेप हुँदैन उनीहरूको, त्यस कारणले गर्दाखेरि उनीहरूलाई सिलिन्डरमा हालेर मेजर गर्नुपर्ने हुन्छ है। सिलिन्डर भन्नाले एउटा भाँडो हो, बिकर जस्तो यस्तै खाले भाँडो हो है, जसमा चाहिँ के हुन्छ त स्केल जस्तो यस्तो रिडिङ हुन्छ है। ठ्याक्क त्यसको पानीको लेभल कहाँसम्म गएछ त्यो लेभल अनुसार त्यसको भोल्युम त्यहीँ हुन्छ है। अब हेरौँ त, चुज the correct answer भनेर भनेको छ। ए नम्बरमा हेरौँ त, which instrument is use to measure the volume of liquid in a laboratory. ल्याबोरेटरीमा volume of liquid measure गर्नलाई कुन युज हुन्छ भन्दाखेरि मेजरिङ सिलिन्डर युज हुन्छ है। स्केलले त के मेजर गर्छ, कि त लेन्थ मेजर गर्छ कि त डिस्टेन्स हैन, कुनै कुराको लम्बाइ चौडाइ यस्तो मेजर गर्न सक्छ, कि त कुनै दुईवटा पोइन्टको दूरी नाप्न सक्छ हैन। फिजिकल बिमले के गर्छ त, यो मास नाप्ने हो है, फिजिकल बिमले मास नाप्ने हो। माना भनेको चाहिँ के हो त, युनिट अफ मास हो, त्यही भएर यिनीहरू तिनवटै मिलेनन्। मेजरिङ सिलिन्डरले भोल्युम अफ लिक्विड मेजर गर्छ। How many liters are there in 1 cubic meter भनेको छ, 1000 लिटर हुन्छ 1 क्युबिक मिटरमा, ठिक छ। What is the SI unit of electric current भनेर सोधेको छ है, एम्पियर हो करेन्टको युनिट, एसआई युनिट। भोल्ट चाहिँ भोल्टेजको युनिट हो, ओम चाहिँ रेसिस्टेन्सको हो, वाट चाहिँ पावरको हो है। करेन्टको युनिट एम्पियर हो। Which squares are counted to determine the area of an irregular surface भनेको छ है। इरेगुलर सर्फेसको एरिया निकाल्दाखेरि जस्तै यहाँनिर छ है, अब यसको एरिया निकाल्दाखेरि कसरी निकालिन्छ त, कुन कुन स्क्वायर गनिन्छ त है, कि त त्यो कम्प्लिट गनिन्छ कि त आधीभन्दा बढी गनिन्छ। अब यसमा ठ्याक्क आधी हुँदैन, किन हुँदैन, इरेगुलर छ, कहीँ हुनसक्छ आधी होइन, तर कि त आधीभन्दा कमै हुन्छ कि आधीभन्दा धेरै नै हुन्छ है। यस्तो खाले, अब यस्तो खाले ट्याक्क यसरी हुँदैन, त्यस्तो भए त रेगुलर भइहाल्यो के अरे, यस्तो खाले ट्याक्क आउने गरी त होइन, इरेगुलर हो, ढुङ्गा हुनसक्छ, के हुनसक्छ त, कि त आधीभन्दा कम हुन्छ कहीँनिर यसरी। जस्तै यो स्क्वायरमा हेरौँ, यो स्क्वायरमा के छ त, आधीभन्दा धेरै छ, र यो स्क्वायरमा हेरौँ त, यो स्क्वायरमा कति ओगटे त, यति मात्रै लिए, कि त आधीभन्दा धेरै कि त आधीभन्दा थोरै। त्यही भएर चाहिँ full and more than half squares only मात्रै हामीले गर्ने गरिन्छ। त्यो गनेर नै त्यसको स्क्वायर, त्यसको एरिया यति हो भन्ने गरिन्छ है। एक्ज्याक्टली हाफ चाहिँ हामीले गनिँदैन। यद्यपि एक्ज्याक्टली हाफ गनियो भने पनि है, कहीँनिर यसरी ठ्याक्क आएछ भने दुईवटा हाफ मिलाएर चाहिँ एक बनाइन्छ है। हाफलाई चाहिँ वान भनेर गनिँदैन र हाफभन्दा कम छ भने त्यसलाई गनिँदैन, नेग्लेक्ट गरिन्छ। 3 नम्बरमा हेरौँ त। 3 नम्बरमा क्वेसन एन्सरमा के सोधेछ? What is the SI unit भनेर सोधेको छ। What is the SI unit भनेर क्वेसन छ। अब एसआई युनिट भनेको के हो भन्दाखेरि मेजरमेन्ट युनिट भन्नाले त बुझिन्छ एकाइ है। केही कुरा मेजर गर्नको लागि एकाइ निकालियो। जस्तै कसरी मेजर गर्ने त? 1 किलो, 2 किलो भनेपछि केजी भनेको के हो त? एकाइ हो कि होइन? केजी भनेको एकाइ हो, युनिट हो, होइन? त्यस्तै लेन्थ मेजर गर्नलाई 1 मिटर, 2 मिटर जुन नम्बर दिएको छौँ, होइन, नम्बर दिएको छौँ 1, 2, होइन, 3, 4। त एक भनेको त खासै मिनिङ त आउँदैन, होइन? त्यस कारणले गर्दाखेरि मिटर, 1 मिटर भनेको यति दुरीलाई हामी 1 मिटर भन्छौँ भनेर पहिल्यै उ गरियो है। यति दुरीलाई 1 मिटर है। अब यो दुरीको उसमा फेरि त्यसको यसरी दुईचोटि लियो भने के भयो त? 2 मिटर भयो। तिनचोटि लियो भने त्यही दूरी बराबर तिनचोटि लियो भने 3 मिटर हुन्छ, होइन? भनेपछि यो युनिट भनेको एकाइ भयो के, नाप्ने एकाइ भयो। त्यस्तै यसमा स्केलमा के हुन्छ त? सेन्टिमिटरमा हुन्छ, होइन? त सेन्टिमिटर भनेको कति एकाइ हो त? यति दूरीलाई 1 सेन्टिमिटर भन्ने भनेर उ गरियो, ठिक छ। पहिला 1 मिटर भनेको यति दूरी गरियो, होइन? त्यसलाई 100 भागमा बाँड्दाखेरि यसरी 100 भागमा बाँडेपछि त्यो एउटा भागको जुन दूरी हुन्छ, होइन, त्यसलाई सेन्टिमिटर भन्ने हो। अर्को युनिट दिइयो सेन्टिमिटर भनेर है। यसरी चाहिँ एकाइ आउँछ क्या, युनिट आउँछ, ठिक छ। अब मान्छेहरू त फरक फरक देशमा छन्, फरक फरक ठाउँमा छन्, होइन? अब उनीहरूलाई यो ट्रेड सिस्टम आयो जब किनबेच गर्ने, सामानहरू किनबेच, होइन? कसैले तरकारी रोप्छ त त्यो तरकारी बेच्न जान्छ, सबै त खान सक्दैन। कसैले चामल रोप्छ भने त्यो चामल बेच्न जान्छ, ठिक छ। यसरी ट्रेड सिस्टम आउँदाखेरि कसरी ऊ भयो त, लेनदेन कसरी हुन थाल्यो त? मेजरमेन्टले, जोखेर, होइन? त जोख्ने कुराको जब आउँछ, मेजरमेन्टको कुरा आउँछ जब, तब के आउनुपर्छ त? युनिफर्मिटी भन्ने कुरा आउनुपर्छ। एक नासको हुनु पर्यो सबै ठाउँमा है। यता जोखेको जस्तै यता 1 केजी भनेर जोख्छन्, यो विश्वभरि नै यही होस्, होइन, जताततै 1 केजी भनेको एउटै होस् भन्नाले त्यो युनिट आइयो क्या। किनभने नेपालमा त माना पाथीमा नाप्थ्यो नि त, अब उतातिर त चिन्दैनन्, जान्दैनन्। 1 माना भनेको कति हो, 2 माना भनेको कति हो, थाहा हुँदैन। अब नेपालमा अझै पनि खेतहरू नाप्नलाई केमा हुन्छ त? धुर, कट्ठा, बिघा यसरी हुन्छ खेतहरू नाप्ने है। तर विदेशहरूमा गयो भने 1 धुर भन्यो भने बुझ्दैन उनीहरूले है, 1 कट्ठा खेत छ भन्यो भने बुझ्दैन उनीहरूले है। त्यही भएर स्ट्यान्डर्ड युनिट चाहिन्छ, एसआई युनिट है। के गरे भन्दाखेरि साइन्टिस्टहरू मिलेर है, साइन्टिस्टहरू मिलेर एउटा बैठक बसे, कन्भेन्सन बसे। कहाँ बसे भन्दाखेरि प्यारिसमा भएको थियो 1960मा, होइन? अनि उनीहरूले के डिसाइड गरे भन्दाखेरि to adopt an international system of unit, एकाइको एउटा अन्तर्राष्ट्रिय सिस्टम होस् भनेर, जहाँ ततै एउटै फलो गरून् भनेर है। अमेरिकाको मान्छेले नि त्यही फलो गरून्, इन्डियाको मान्छेले त्यही फलो गरून्, होइन? त्यस्तै युरोपको मान्छेहरू, युरोपको कन्ट्रीको मान्छेहरू त्यही फलो गरून् है। त्यस्तै नेपालको मान्छे त्यही फलो गरून्, विदेशभरि जुनसुकै ठाउँमा एउटै फलो गरून् भनेर के बसे भन्दाखेरि इन्टरनेसनल सिस्टम निकाले है। त्यसैलाई के भन्छ त? एसआई युनिट भनिन्छ। त्यो सिस्टममा पर्ने युनिटहरू, एकाइहरू के हुन् त? एसआई युनिट हुन् है। एसआई युनिटमा कुन कुन पऱ्यो त? के के आयो? लेन्थमा मिटर आयो, मासमा किलोग्राम आयो, टाइममा सेकेन्ड आयो, टेम्परेचरमा केल्भिन, होइन? त्यस्तै करेन्टमा यो, ल्युमिनस इन्टेन्सिटीमा यो, एमाउन्ट अफ सब्सटेन्समा यो मोल है। एमाउन्ट अफ सब्सटेन्स भन्ने कुरा चाहिँ अहिले त बुझ्दैन हैन, पछि गएर बुझ्छ, मोलै पढ्छ है, मोल नै भनेर पढ्छ पछि गएर, मोल भनेको के हो भनेर है। एमाउन्ट अफ सब्सटेन्स, कुनै पनि सब्सटेन्समा कतिवटा पार्टिकल छन्, सानो सानो पार्टिकल है, त्यो पार्टिकल नै के हो त? एमाउन्ट अफ सब्सटेन्स हो। त्यसलाई मोलमा मेजर गरिन्छ। एक मोल भनेको 6.023 कति into 10 to power 23 particles हुन्छ। यति पार्टिकल्सलाई एक मोल भनिन्छ है। अब यो कुरा छोडिदिउँ, यो अहिले पढ्ने नभएपछि किन यसको कुरा गर्ने हैन। त एसआई युनिट भनेको त बुझियो है। एसआई युनिट भनेको के लेख्ने? यही लेख्ने है। के गरियो? एउटा बैठक बसियो, एउटा इन्टरनेसनल कन्भेन्सन बसियो of scientist held in Paris decided to adopt a international system of unit। एकाइहरूको एउटा इन्टरनेसनल सिस्टम बन्यो जसलाई चाहिँ हामीले एसआई युनिट भनेर भन्छौँ भनिदिने है। यति लेख्नु पर्यो एसआई युनिटमा। अब हेरौँ त के छ अर्को क्वेसन। अर्को क्वेसन के छ हाम्रो? Why is the SI system of SI unit developed? किन डेभलप्ड गरियो एसआई युनिट भन्दाखेरि एकै नासको मेजरमेन्टमा एकै नास ल्याउनको लागि है। To bring uniformity. Uniformity भन्नाले के बुझिन्छ? एकै नासको होस् भनेर है। युनिफर्म भनेको के बुझिन्छ? युनिफर्म, हामीले युनिफर्म लगाएर जान्छौँ नि त, त्यो भनेको सबैले एउटै किसिमको कपडा लगाएका छन् भनेको के, युनिफर्म भनेको त्यो मिनिङ हो है। हामीले uniform, where is your uniform भन्दाखेरि तिमीले स्कुल युनिफर्म किन लगाएको छैनौ भन्दाखेरि के हो त्यो भन्दाखेरि त्यो कपडा हो है। त्यो एउटा स्कुलको लागि सबैले के गर्छन् त? एउटै कपडा लगाएको हुन्छन्, एउटै किसिमको, एउटै कलरको हैन, त्यसलाई युनिफर्म भन्छ। एकै नासको हुनको लागि, एकै नास देखिनको लागि है। त युनिफर्मिटी ल्याउनको लागि मेजरमेन्टमा हैन, सबै all over the world uniformity ल्याउनको लागि यो चाहिँ एसआई युनिट चाहिँ डेभलप्ड गरिएको हो भनेर लेख्नु पर्यो है। What is volume भनेर सोधेको छ। भोल्युम भनेको स्पेस अकुपाइड बाई अब्जेक्ट। कुनै अब्जेक्टको भोल्युम के हुन्छ त? त्यसले ओगटेको ठाउँ नै भोल्युम हुन्छ त्यसको है। त्यसले कति ठाउँ ओगटे त्यही नै त्यसको भोल्युम हुन्छ हैन। The space occupied by an object is called its volume है। त्यसले जति स्पेस अकुपाई गरे त्यति नै त्यसको भोल्युम हो। यसको युनिट के हो त? क्युबिक मिटर, मिटर क्युब हो यसको unit. How is the volume of rectangular object determined? यहाँ अलिकति मिस्टेक छ, यो रेक्टेङ्गुलर नभएर क्युबिकल भन्नुपर्छ है। रेक्टेङ्गल भनेको के हो भन्दाखेरि कुनै एउटा पेपरमा मैले यस्तो आकार बनाएँ भने यो आकार के हो त? रेक्टेङ्गल आकार हो है खालि। अब यो आकार भनेको यसको आकारको के हुन्छ त? भोल्युम हुन्छ, निकाल्न सकिँदैन यसको भोल्युम, पेपरमा बनाएको छु, चित्र बनाएको छु, यो यसको क्षेत्रफल निकाल्न सकिन्छ, एरिया है, यसको एरिया निकाल्न सकिन्छ। यो आकारलाई भनिन्छ रेक्टेङ्गल, ठिक छ। अब कुनै एउटा वस्तु छ यस्तो खाले, यस्तो खाले वस्तु छ भने यसको लेन्थ पनि छ हैन, ब्रेथ पनि छ, हाइट पनि छ, उचाइ पनि छ भने यस्तो वस्तुको बल्ल हामी के निकाल्न सक्छौँ? भोल्युम निकाल्न सक्छौँ, ठिक छ। यस्तो पेपरमा कोरेको चित्रको हामीले भोल्युम निकाल्न सक्छौँ त? सक्दैनौँ है। त पेपरमा जुन चित्र छ, त्यो आकार छ जुन हैन, त्यो सेप, यो आकार यस्तो खाले छ भने त्यसलाई रेक्टेङ्गल भनिन्छ। र त्यही रेक्टेङ्गुलर टाइपमा यदि त्यसको वस्तु हेर्ने हो भने के हुन्छ त? त्यसको लम्बाइ पनि चाहियो, चौडाइ पनि चाहियो र उचाइ पनि चाहियो। एउटा के हुनु पर्यो? वस्तु नै हुनु पर्यो, एउटा अब्जेक्ट नै हुनु पर्यो। यसको त लेन्थ हुन्छ, ब्रेथ हुन्छ खालि हैन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामी क्युबोइड भन्छौँ, यसलाई क्युबोइड भन्छौँ। यदि लेन्थ, ब्रेथ, हाइट तिनवटै बराबर छ भने है त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि त्यसलाई हामी क्युब भन्छौँ, यसलाई हामी क्युब भन्छौँ, ठिक छ। तसर्थ यहाँ रेक्टेङ्गुलर टाइपलाई किन मैले क्युबिकल भने त भन्दाखेरि क्युबिकल भन्दाखेरि त्यो सबै यसैमा पऱ्यो, क्युब पनि क्युबोइड पनि क्युबिकलमा सबै पऱ्यो, ठिक छ।
क्युबिकल भन्नाले 3Dमा भन्न खोजेको हो अब्जेक्टलाई। यसको कसरी निकाल्न सकिन्छ त भन्दाखेरि के लेख्न पर्यो? उसको लेन्थ मेजर गरिन्छ भनेर लेख्न पर्यो। Its length is measured L बराबर हैन, त्यो लेखिन्छ। त्यस पछाडि त्यसको ब्रेथ मेजर गरिन्छ, its breadth is measured B equal to केले मेजर गर्ने हो त? मेजरिङ टेपले, स्केलले मेजर गर्ने हो। लेन्थ केले मेजर गर्छ? स्केलले मेजर गर्छ हैन। त त्यही लेख्ने यो the volume of cubical object is determined as हैन इन the following way भनेर लेखे पनि भयो हैन। First of all its length is measured, उसको लम्बाइ नापिन्छ है, त्यसपछि उसको चौडाइ नापिन्छ, त्यस्तै उसको उचाइ पनि नापिन्छ, HEIGHT height H बराबर। यो सबै लेख्नुपर्छ है, लेन्थ बराबर यति, ब्रेथ बराबर यति, हाइट बराबर यति भनेर। यसलाई LBH लेखे पनि भयो, XYZ लेखे पनि भयो, ठिक छ। यसरी लेन्थ ब्रेथ हाइट नापिसके पछाडि भोल्युम भी बराबर L into B into H गरेर के निकालिन्छ? त्यसको भोल्युम है। भनेपछि रेक्टेङ्गल ए क्युबिकल अब्जेक्टको भोल्युम कसरी निकालिन्छ त? यसरी निकालिन्छ भनेर लेख्नु पर्यो है। यो सूत्र लगाएर, फर्मुला लगाएर निकालिन्छ, ठिक छ। अब यहाँ भनेछ इरेगुलर अब्जेक्टको भोल्युम कसरी मेजर गरिन्छ त है। इरेगुलरको अब्जेक्टको पनि हामीले यसरी लेन्थ ब्रेथ हाइट गरेर मेजर गर्न सक्छौँ त? सक्दैनौँ। इरेगुलर अब्जेक्ट मानौँ एउटा ढुङ्गा छ, न यसको मजाको लम्बाइ थाहा छ, न है चौडाइ थाहा छ, न हाइट थाहा छ, भन्नाले यो सेपमा छैन, ठिक छ। त यस्तो अब्जेक्टको हामीले फर्मुला लगाएर के निकाल्न सक्दैनौँ त? भोल्युम निकाल्न सक्दैनौँ है। खालि हामी रेगुलर अब्जेक्टको मात्रै भोल्युम निकाल्न सक्छौँ है। भनेपछि यस्तो अब्जेक्टको, इरेगुलर अब्जेक्टको भोल्युम कसरी पत्ता लगाइन्छ भन्दाखेरि दिमाग लाउनु पर्छ। त्यसको लागि के गर्नुपर्छ? दिमाग लाउनु पर्छ। के गर्ने? एउटा सिलिन्डरमा पानी लिने, मेजरिङ सिलिन्डरमा पानी लिए है, यसको लेभल मैले नाप्ने पहिला है, यहाँ लेखिदिएको छ, यहाँ लेखिदिएको छ, ठिक छ। के गरिन्छ त भन्दाखेरि पहिला to find the irregular volume of irregular object पहिला हामी मेजरिङ सिलिन्डर ल्याइन्छ। मेजरिङ सिलिन्डर भनेको यस्तो हो, ठिक छ। एउटा बिकर जस्तो भाँडो हो, बिकर पनि भन्छ, BEAKER beaker पनि भन्छ, तर त्यसमा के हुनु पर्यो? यस्तो स्केल हुनु पर्यो रिडिङ लिनको लागि, ठिक छ। ल अब मेजरिङ सिलिन्डर लिएपछि त्यसलाई के गरिन्छ त? आधी पानी हालिन्छ त्यसमा, आधीले भरिन्छ त्यसलाई है, हाफ फिल गरिन्छ। अब त्यसको इनिसियल लेभल के गरिन्छ? नोट गरिन्छ त्यसको इनिसियल लेभल, ठिक छ। कति आयो यहाँ? R1 भनेर मैले नोट गरेँ, इनिसियल रिडिङ R1 बराबर कति छ त्यो नोट गरेँ मैले, ठिक छ। अब के गरिन्छ त? जुन वस्तुको भोल्युम निकाल्ने हो, जुन इरेगुलर वस्तुको अब्जेक्टको, त्यो अब्जेक्ट मानौँ एउटा ढुङ्गा हो है, whose volume is to be found out, जसको चाहिँ भोल्युम मैले पत्ता लगाउनु छ, त्यसलाई के गरिन्छ त? डुबाइन्छ त्यो पानीमा है, त्यो पानीमा डुबाइन्छ। अब के हुन्छ त? त्यो डुबाएपछि पानीको लेभल बढ्छ है, वाटर लेभल इन्क्रिजेस, ठिक छ। अनि बढेपछि त्यो फाइनल लेभल अफ वाटर है, त्यो बढेर कहाँ पुगेछ त लेभल पानीको, त्यो लेभल नोट गरिन्छ। फाइनल रिडिङ बराबर R2 बराबर कति हो त्यो नोट गरिन्छ, ठिक छ। यसरी and now the volume of irregular body of stone is calculated by volume of irregular body is equal to R2 minus R1। Final रिडिङबाट initial reading घटाइदिने काम गरिन्छ। यसरी चाहिँ भोल्युम अफ इरेगुलर बडी पत्ता लगाइन्छ भनेर लेख्नु पर्यो। यति पुरै लेख्नु पर्यो है, चित्र पनि बनाउनु पर्यो है। केही कुरा सोध्यो भने सकेसम्म चित्र बनाउनु है, सकेसम्म, ठिक छ। चित्रले धेरै कुरा बोलिदिन्छ, त्यहीँ आँखा एट्र्याक्ट पनि गर्छ, ठिक छ। भनेपछि यति कुरा त लेख्नु पर्यो। Irregular volume of irregular object कसरी पत्ता लगाइन्छ भनेर सोध्यो भने यति कुरा चाहिँ लेख्नु पर्यो। 3 को ई को एन्सर हो यो, यहाँदेखि त्यहाँसम्म, ठिक छ। How is the volume of rectangular room measured? अब रेक्टेङ्गुलर रुम छ, कोठा छ भने त्यसको भोल्युम कसरी मेजर गरिन्छ? त्यसको लम्बाइ नापिन्छ यही अनुसार है, त्यसको लम्बाइ नापिन्छ, लेन्थ बराबर एल इक्वल टु हैन नोट गरिन्छ, ब्रेथ बराबर बी इक्वल टु कति हो नोट गरिन्छ, हाइट बराबर एच इक्वल टु कति हो नोट गरिन्छ।
भोल्युम बराबर L into B into H equal to कति हुन्छ त्यो नोट गरिन्छ, ठिक छ। अब यहाँ यदि यस्तो खाले क्वेसन सोधे होइन, लेन्थ बराबर यहाँ एल इक्वल टु मैले यत्तिकै छोड्दैछु होइन, यसलाई के गर्ने भन्दाखेरि यसलाई यो मेटाएर यतापट्टि एल लेख्ने, यतापट्टि ब्रेथ लेख्ने, यतापट्टि के लेख्ने, हाइट लेख्ने। अब आयो यति length into breadth into height, ल भयो, यति गरिदिने। Volume is found out, volume V बराबर L into B into H, यति गर्दै पनि हुन्छ। नत्र एक्स लेख्ने, एक्स लेखिदिने, वाइ लेखिदिने, जेड एजुम गर्ने त हो होइन, एल यहीँ लेख्ने, बी यहीँ लेख्ने, एच यहीँ लेख्ने, अनि X into Y into Z गरेर एक्स वाइ जेड लेखिदिने यसरी है। आफ्नो कला देखाउने हो, ठिक छ। अब हेरौँ त रेक्टेङ्गुलर रुमको पनि यसरी फर्मुला युज गरेर निकाल्न सकिन्छ, किनभने यिनीहरू रेगुलर अब्जेक्ट हुन्। अब यहीँ सोधेछ write the difference between regular and irregular object है। जसको के हुन्छ त फिक्स सेप हुन्छ, जियोमेट्रिकल सेप हुन्छ, त्यो के हो त रेगुलर अब्जेक्ट हो। जसको चाहिँ फिक्स जियोमेट्रिकल सेप हुँदैन त्यो के हो त इरेगुलर अब्जेक्ट हो है। त्यो कहाँ दिएको छ त यहीँ फिल इन the ब्ल्याङ्क्समा दिएको छ। हेरौँ त वानको बीमा हेरौँ त, यहाँ वानको बीमा के भने the object which has fix geometrical shape is known as regular object भनेर भनेको छ कि नै हो, त्यही लेख्ने हो, ठिक छ। अनि इरेगुलर अब्जेक्टमा के लेख्नु पर्यो त the object which do not have fixed geometrical shape is known as irregular object भनेर लेख्नु पर्यो। इक्जाम्पल के दिन सकिन्छ? इक्जाम्पल चाहिँ इरेगुलर अब्जेक्टको है स्टोन, ढुङ्गा भन्न सकिन्छ, जेसुकै पनि भन्न सकिन्छ जसको चाहिँ फिक्स सेप छैन, ठिक छ है। रेगुलर अब्जेक्टको इक्जाम्पल के भन्न सकिन्छ? प्रिजम भन्न सकिन्छ है। प्रिजममा सबै पर्छन् है। अब प्रिजम भनेको के हो थाहा छैन हैन। पिरामिड भन्न सकिन्छ। प्रिजम र पिरामिड दुईटा भागमा डिभाइड भएको छ, त्यसपछि बल्ल त्यहीँबाट चाहिँ क्युबोइड क्युब आउँछ। अब यहाँ मैले गराइदिएको छु है। प्रिजम भनेको कस्तो हो भन्दाखेरि पिरामिड, यो दुईटालाई पिरामिड भन्छ, पिरामिड यो दुईटा हैन, 1 र 2, 3 र 4 चाहिँ के हो त प्रिजम हो। के फरक छ त पिरामिड र प्रिजममा भन्दाखेरि के फरक छ भन्दाखेरि यहाँ चारवटा पोइन्ट बेस हुन्छ एउटा है, यो बेस हो, एबिसिडी के हो त बेस हो मानौँ है, एबिसिडी बेस हो, ठिक छ। एबिसिडी बेस हो भने त्यो बेसको जुन कुना कुना पोइन्ट छ है त्यो बेसको, त्यहाँबाट चाहिँ एउटा मैले माथि त्यो बेसभन्दा माथि यो बेस एबिसिडी चाहिँ भुइँमा यसरी राखेको छ, ठिक छ। बेस भनेको के हो? एरिया अफ बेस भन्दाखेरि त्यो भुइँलाई भनेको हो, जहाँ जुन चाहिँ यसरी भुइँमा ठ्याक्क राखिन्छ, एबिसिडी चाहिँ यसरी भुइँमा ठ्याक्क राखिन्छ, ठिक छ। अब माथि उचाइतिर हाइटतिर चाहिँ मैले एउटा पोइन्ट माने ई है। अब मैले हरेक पोइन्टबाट त्यो पोइन्टमा जोड्न कोसिस गरेँ भने यस्तो खाले एदेखि पनि ईमा, बीदेखि पनि ईमा, डीदेखि पनि ईमालाई यसरी जोड्ने, सीदेखि पनि ईमा जोड्ने भने कस्तो सेप बन्छ, कस्तो आकार बन्छ भन्दाखेरि पिरामिड आकार बन्छ है। मन्दिरको माथिल्लो टुप्पो देखेको छ कि छैन? यस्तै हुन्छ है मन्दिरको। जस्तै यो मन्दिर भयो भने यसरी माथि गएको हुन्छ कि हुँदैन? हुन्छ नि, ठिक छ। यताबाट हेर्दा पनि त्यही हुन्छ। जस्तै मैले यो अगाडिबाट हेरेँ, यो ढोका भएको ठाउँबाट हेरेँ, ठिक छ। यताबाट हेरेँ भने पनि कस्तो देखिन्छ त? यस्तै देखिन्छ है। यताबाट हेरेँ भने पनि कस्तो देखिन्छ? यस्तै देखिन्छ। भनेपछि पछाडिबाट हेरेँ भने पनि कस्तो देखिन्छ त? यस्तै देखिन्छ। भनेपछि यो कस्तो रहेछ त है? चारवटै कुनाबाट है, जस्तै यो यसरी चारवटा कुना हुन्छ यहाँ माथि यसरी छतमा, ठिक छ। यहाँबाट यसरी पोइन्टमा, सबै पोइन्टमा गएको के यसरी, कुरा बुझिन्छ है, एउटै पोइन्टमा, त्यस्तोलाई पिरामिड भन्छ, ठिक छ। प्रिजम भनेको कस्तो हो भन्दाखेरि बेस छ एबिसिडिई, यो पेन्टागन भयो, ठिक छ। यो पनि के हो त? रेगुलर अब्जेक्ट हो है। रेगुलर अब्जेक्ट हुनको लागि क्युब अथवा क्युबोइड नै हुनुपर्छ भन्ने छैन है। क्युब अथवा क्युबोइड नै हुनुपर्छ रेगुलर अब्जेक्ट लागि भन्ने छैन है। जसको चाहिँ के होस् त, यसरी सिधा एउटा उस होस् है, ठ्याक्क। यो चाहिँ रेगुलर के हो त? पेन्टागन हो। रेगुलर पेन्टागनको झन् के हुन्छ त? सबै साइड बराबर हुन्छ यसरी है, सबै साइड बराबर हुन्छ। यहाँ चाहिँ मैले यताबाट हेर्दाखेरि यस्तो देखिन्छ भनेर यस्तो गराएको हो, नत्र भने यसरी सिधा गराउँदाखेरि चाहिँ बराबर हुन्छ है सबै साइड पेन्टागनको, रेगुलर पेन्टागनको। यो के हो भन्दाखेरि पेन्टागोनल बेस्ड प्रिजम हो। यो के हो त? पेन्टागोनल बेस्ड पिरामिड हो, जसको बेस के छ त? बेस चाहिँ पेन्टागोन सेपमा छ है। त्यस्तै यो क्युबोइड जस्तो छ कि छैन? यो चाहिँ स्क्वायर बेस्ड के हो त? प्रिज्मा हो। स्क्वायर बेस्ड प्रिज्मालाई रेक्टेङ्गुलर क्युबोइड पनि भन्छ है, क्युबोइड पनि भन्छ, क्युबोइड नै भन्ने गर्छ, ठिक छ। प्रिज्मा यदि हाइट पनि बराबर छ, लेन्थ ब्रेथ पनि बराबर छ भने लेन्थ ब्रेथ हाइट त्यसलाई क्युब पनि भनिन्छ, ठिक छ। भनेपछि स्क्वायर बेस्ड प्रिज्मा यसलाई भनिन्छ है। प्रिज्मामा के हुन्छ? यसरी हरेक पोइन्टबाट, बेसको हरेक पोइन्ट कुना कुना पोइन्टबाट सिधा सिधा पिल्लर जस्तो हाइट उठेको हुन्छ है। यहाँबाट पिल्लर उठाएको हुन्छ, सिधा माथि, सिधा माथि पिल्लर उठाएको हुन्छ, बराबर सबै पिल्लर बराबर उचाइमा उठाएको हुन्छ हाइट, ठिक छ। त्यसपछि यो छानो लगाइदिएछु मैले, त्यही पेन्टागोनल सेपमा छानो लगाइदिएँ है, छत बनाइदिएँ क्या मैले त्यही सेपमा पेन्टागोनको है। यस्तो सेपलाई के भन्छ त? प्रिज्मा भन्छ। त्यस्तै यहाँ 4 नम्बरमा यो स्क्वायर बेस प्रिज्मा। गाह्रो केही पनि छैन है। प्रिज्मा र पिरामिड बुझिसक्यौँ है। भनेपछि यी सबै के हुन् त? रेगुलर अब्जेक्ट हुन्। यी सबै के हुन् त? रेगुलर अब्जेक्ट हुन् है। इरेगुलर अब्जेक्ट भनेको अब आलु भयो, आलुको सेप कस्तो न कस्तो है, त्यो इरेगुलर अब्जेक्ट हो है। पट्याटो इरेगुलर अब्जेक्ट हो है। त्यस्तै एग भयो, एग पनि के हो त? इरेगुलर अब्जेक्ट हो, अन्डा, ठिक छ, कुखुराको अन्डा। त्यस्तै ढुङ्गा भयो, ढुङ्गा पनि के हो त? Irregular object. Irregular object थुप्रै छन्, ठिक छ। रेगुलर र अब्जेक्ट र इरेगुलर अब्जेक्टको डिफ्रेन्स बिट्विन भयो। र रेगुलर अब्जेक्ट त्यसलाई भनिन्छ जसको भोल्युम चाहिँ केबाट निकाल्न सकिन्छ त भन्दाखेरि फर्मुलाबाट निकाल्न सकिन्छ है। फर्मुला भन्नाले लेन्थ अथवा ब्रेथ अथवा हाइट यिनीहरू टर्ममा एक्सप्रेस गर्न सकिन्छ भोल्युम चाहिँ है। अब यसको भोल्युम कसरी निकाल्ने त? यसको भोल्युम त length into breadth into height भयो हैन। भनेपछि सबैको भोल्युम कसरी निक्लिने गरिन्छ भन्दाखेरि area of base into height गरेर निक्लिने गर्छ है। भोल्युम भी बराबर area of base into height. अब यो फर्मुला कसरी आयो त्यो पनि म भनिदिन्छु। Area of base into height भन्ने पहिला सुरुमा के गरियो भन्दाखेरि यसरी यहाँ तलतिर है, पहिला सुरुमा यसरी चाहिँ मैले एउटा एउटा क्युबिकल, एउटा एउटा सानो क्युबलाई यसरी यसरी मैले के गर्दैछु, यसरी ट्याक्क ट्याक्क राख्दैछु, ठिक छ। यसरी ट्याक्क ट्याक्क राख्दैछु एउटा एउटा क्युबिकल सानो सानो है। कतिवटा राखेँ मैले? 1 2 3 4 5वटा राखेँ, ठिक छ। त्यसपछि यसपछि मैले माथि थप्न थालेँ अब है, माथि थप्न थालेँ अब यसरी माथि थप्न थालेँ। यसरी चाहिँ माथि थप्न थालेँ ट्याक्क 5वटा है। कति भयो? कति भयो? 5 5 इन्टु 5 भयो कि भएन? 5 दुना 10 भयो। यसरी पछाडि पनि थप्न थाल्यो भने के भयो त? अब यसरी पछाडि थपिदिएँ अझै एक लाइन है, भने पछाडि अझै एक लाइन थप्दियो भने कतिवटाले बढ्छ? एउटा तल पनि जान्छ, एउटा माथि पनि जान्छ कि जाँदैन? एकैचोटि 10ले बढ्छ के है। टोटल कति भयो भन्दाखेरि यहाँ कतिवटा बक्स भयो टोटल?
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, फेरि पाँचवटा माथि भयो, फेरि पाँचवटा पछाडिपट्टि तल, पछाडिपट्टि माथि है। 5, 10, 15, 20, 20वटा भयो कि भएन? भनेपछि एकैचोटि 100वटा यतातिर, यतातिर 100वटा यसरी हैन, 100वटा यतातिर र पछाडिपट्टि पनि 100वटा भयो र माथिपट्टि यसरी माथि पनि बक्स चाहिँ 100वटा जति यसरी राख्दै गयो भने चाहिँ कतिवटा हुन्छ त टोटल है? कतिवटा हुन्छ त? 100 इन्टु 100 इन्टु 100 हुन्छ है। जस्तै यहाँ 5 छ है, माथि एक स्टेप बढाउँदाखेरि कतिले बढ्यो? 2 भयो माथि हैन, 1 2, यतापट्टि 5वटा राखेछ, माथिपट्टि 2 गरी राखेछ है। यहाँ हेरौँ, यसरी 2 गरी राखेको छ कि छैन माथिपट्टि, 1 र 2 हैन। यसरी चाहिँ 5वटा राखेछ, 1 2 3 4 5 गरी हैन। पछाडि गरी कतिवटा राखेछ? यसरी 3वटा गरिदियो भने कतिवटा हुन्छ त यसरी है? पछाडिपट्टि 3 गरी गरिदियो भने इन्टु यसरी 3 गरी गरिदियो भने कतिवटा हुन्छन् टोटल बक्स? 5 इन्टु 2 इन्टु 3 हुन्छन् कि हुँदैनन्? हुन्छन् नि। हो, त्यही कन्सेप्टबाट आएको हो यो है। यिन दुईटाले के दियो भन्दाखेरि 5 र 3ले, 5 इन्टु 3ले एरिया बेस दिन्छ है। यसरी भुइँमा कतिवटा दच्छा छ भनेर है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, यसरी भुइँमा चाहिँ 15वटा दच्छा छ। त्यसपछि माथि माथि थप्दै गएको छ हैन। माथि माथि जति थप्दै जान्छ, जति लेभल थप्दै जान्छ त्यति बढ्ने हो हैन। कतिले बढ्छ त? भुइँमा 15वटा दच्छा छ भने यसरी यसरी 1 2 गरेर 15वटा दच्छा भुइँमा भने हैन, फेरि एक स्टेप थप्यो भने के हुन्छ? 15वटाले बढ्दैन? अनि फेरि एक स्टेप माथि त्यसको माथि थप्यो भने फेरि 15वटाले बढ्छ है। कतिले बढ्दै जान्छ त? जति हाइट थप्दै गयो, जति लेभल, त्यो हाइट भनेको त्यही युनिट हो है, 1 2 युनिट हो त्यो, कति युनिट, ठिक छ। अब सेन्टिमिटरमा भयो भने सेन्टिमिटर लिन सकिन्छ, ठिक छ। त यदि यो एक सेन्टी, यो यसको एउटा बक्सको 1 सेन्टिमिटर क्युब त्यसको भोल्युम हो भने है, हाइटमा चाहिँ त्यति युनिट त्यो बुझिन्छ है। भनेपछि भोल्युम बराबर area of base into height आयो कि आएन? आयो है। है ल, यो भुइँमा जतिवटा दच्छा भनेको त्यो चाहिँ एरिया भयो, जति एरिया छ। एरिया सुरुमा निकाल्ने तरिका पनि त्यही थियो है। जस्तै यो एउटा खेतको क्लास 6मा पढ्यो होला है राम्रोसित। एउटा यो खेत छ, यसको एरिया चाहिँ मानौँ यति यति छ भने यहाँ यति सेन्टिमिटर स्क्वायरको हैन, 1 सेन्टिमिटर स्क्वायरको कतिवटा चाहिँ ऊ दच्छिन्छ, टाइलहरू दछाउन मिल्छ यसरी सानो सानो, त्यही नै के हो त? एरिया हो हैन। जस्तै यो यसको एरिया चाहिँ 1 सेन्टिमिटर स्क्वायर हो भने कतिवटा यस्तो खाली दछाउन मिल्छ, त्यो नै यसको के हुन्छ त? एरिया हुन्छ हैन। भनेपछि जस्तै 1 2 3 4 5 6 7 8, यतापट्टि 8वटा छ, 1 2 3 4 5, 1 2 3 4 5 6 7 8 9 10 11, यतापट्टि 11 गरी भनेपछि यहाँ टोटल कतिवटा अट्छ यहाँ भन्दाखेरि 11 इन्टु 8वटा अट्छ कि अट्दैन? हो, यो एउटा चाहिँ 1 सेन्टिमिटर स्क्वायरवाला एरिया हो भने हैन, एउटा युनिट चाहिँ 1 सेन्टिमिटर स्क्वायर हो भने 11 8 चाहिँ 88 सेन्टिमिटर स्क्वायर भयो कि भएन? हो। अब यसको माथि जति थप्दै गयो, एक लेभल मैले यसरी बिछाएँ हैन, ठिक छ। फेरि अब यसको माथि थपेँ भने एकचोटि माथि थप्यो भने कतिवटा थपिन्छ त? 88वटा थपिन्छ कि थपिन्न है? फेरि अझ एकचोटि थप्यो भने फेरि 88वटा थपिन्छ हैन। फेरि 88, दुईचोटि गर्दाखेरि दुईचोटि 88 भयो, तिनचोटि गर्दाखेरि तिनचोटि 88 गर्नु पर्यो।
चारचोटि गर्दाखेरि चारचोटि 88 गर्नु पर्यो। भनेपछि हाइट जति हुन्छ एरिया त्यति टाइम्स हुन्छ, एरिया बेस त्यति टाइम्स। यो त एरिया बेस हो, यो पनि एरिया बेस हो, हैन? कुरा बुझिया नि है। अब ल यति बुझेपछि एरिया बेस इन्टु हाइट भन्ने फर्मुला आयो भोल्युमको है। अब यसमा के हुन्छ त? क्युबोइडमा त एरिया भनेको लेन्थ इन्टु ब्रेथ हुन्छ। जस्तै यसमा हेरौँ, यसमा एरिया भनेको के हुन्छ त? लेन्थ इन्टु ब्रेथ हुन्छ यसमा एरिया भनेको क्युबोइडमा त, हैन? एरिया बेस भनेको लेन्थ यो छ, ब्रेथ यो छ भने यसको एरिया बराबर एल इन्टु बी हुन्छ, हैन? ठिक छ। अब हाइट यो छ भने एरिया बेस इन्टु हाइट हुन्छ कि हुँदैन? Area base L into B छ, इन्टु हाइट भयो, त्यो के भयो त? भोल्युम भयो। ठिक छ, भोल्युम भनेको बुझियो। ल अब यसमा कस्तो हुन्छ त? पेन्टागोनलमा त लेन्थ र ब्रेथ छैन, यसको त पाँचवटा साइड छ है। भनेपछि यसको एरिया निकाल्ने अरू तरिकाबाट, यसको एरिया निकाल्ने अरू तरिका हुन्छ, त्यो अहिले पढ्दैनौँ है, अलि गाह्रो हुन्छ, ठिक छ। तर अलि बुझ्दै गएपछि बिस्तारै बिस्तारै 8 9 9तिर पढ्छौ, 8तिर पढ्छौ, 8 क्लासतिर 9 क्लासतिर पढ्छौ, ठिक छ। अहिले पढ्दैनौँ है। तर यसको एरिया त छ नि एउटा सर्टेन है। भनेपछि भोल्युम के हुन्छ भन्दाखेरि area of base into height हुन्छ। त्यति बुझेपछि भयो। यसको भोल्युम पनि एरिया बेस इन्टु हाइट हो है। ल यति बुझेपछि फेरि पिरामिडको होइन नि भोल्युम, पिरामिडको volume area base into height होइन है। पिरामिडको volume area base into height चाहिँ होइन, खालि प्रिज्मको मात्रै भोल्युम चाहिँ area of base into height हो, प्रिजमको मात्रै है, जसमा चाहिँ सिलिन्डर पनि पर्छ। यदि चाहिँ बेस सर्कुलर छ भने है, यदि चाहिँ बेस यसरी सर्कुलर छ भने है, त्यसको चाहिँ यसरी हाइट गर्दाखेरि के हुन्छ त? त्यो सिलिन्डर बन्छ, सर्कुलर बेस छ भने। यसको भोल्युम पनि के हुन्छ त? एरिया बेस इन्टु हाइट है। यही एरिया थपिँदै थपिँदै त गएको हाइट होइन, थपिँदै थपिँदै, त्यही भएर हाइटसँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ कतिचोटि थपियो भनेर, ठिक छ। यसरी चाहिँ भोल्युम आउँछ सबैको। अब हामी हेरौँ त, अब न्युमेरिकल पनि गर्न सकिन्छ। 4 नम्बरको हेरौँ त, the length, breadth and the height of box is 50 centimeter, 20 centimeter and 10 centimeter respectively, find surface area of its base अनि भोल्युम भनेको छ है। त्यो चाहिँ मैले यहाँ गरिदिएको छु है, यहाँनिर यी हेरौँ त यहाँनिर, ठिक छ। ल पहिला सोल्युसन भनेर लेख्ने, त्यसपछि लेन्थ अफ बक्स एल बराबर 50 सेन्टिमिटर दिएको छ त्यो लेख्ने हैन। ब्रेथ बी बराबर 20 सेन्टिमिटर एन्ड हाइट एच बराबर 10 सेन्टिमिटर, ठिक छ। Surface area of its base भनेको जहिलेसुकै लेन्थ र ब्रेथ नै हुन्छ, लेन्थ र हाइट गर्न पाइँदैन अथवा ब्रेथ र हाइट पनि गर्न पाइँदैन। हाइट भनेको जहिलेसुकै कतातिरको हो त? आकाशतिरको, उचाइतिर हो। हाइट भनेको के हो? उचाइ हो, आकाशतिर, ठिक छ। बेस भनेको के हो? भुइँमा फैलिएको, भुइँमा फैलिने भनेको लेन्थ र ब्रेथ नै हो, ठिक छ। भुइँमा फैलिएको चाहिँ लेन्थ र ब्रेथ नै हो, आकाशतिर यसरी माथि गएको चाहिँ हाइट हो। त्यसको नामै हाइट भनेको के हो त? हाइटको अर्थ नै के हो त? उचाइ हो, माथितिर आकाशतिर कति अग्लो छ हैन। त्यस कारणले गर्दाखेरि एरिया बेस भनौँ भने लेन्थ 50 दिएछ, ब्रेथ 20 दिए, यही लगाएर 1000 नै निकाल्नु पर्ने हुन्छ, ठिक छ। लेन्थ इन्टु हाइट गऱ्यो भने के हुन्छ त? एउटा भित्ताको एरिया हुन्छ। ब्रेथ इन्टु हाइट गऱ्यो भने यो ब्रेथवाला साइडको एरिया हुन्छ, यो ब्रेथवाला साइडको एरिया हुन्छ, ब्रेथ इन्टु हाइट है, ठिक छ। यसरी चाहिँ बुझ्नु पर्यो। अब हेरौँ, भोल्युम बराबर भी बराबर के हुन्छ त? भोल्युम भी बराबर area of base into height हुने भयो हैन। एरिया बेस बराबर कति? Length into breadth.
इन्टु हाइट भयो। भनेपछि 50 सेन्टिमिटर, 20 सेन्टिमिटर, 10 सेन्टिमिटर गरेर यहाँ चाहिँ सेन्टिमिटर इन्टु सेन्टिमिटर गर्दाखेरि सेन्टिमिटर स्क्वायर हुन्छ। यहाँ चाहिँ तिनचोटि सेन्टिमिटर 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 गर्दा सेन्टिमिटर क्युब हुन्छ है। यो पढेछ कि पढेको छैन? यदि ए क्युब बनेको छ भने त्यसको अर्थ के हो भन्दाखेरि तिनचोटि मल्टिप्लाई गर्ने हो आफैसित है। जति यहाँ माथि लेखेको छ त्यतिचोटि मल्टिप्लाई गर्ने हो है। र ए स्क्वायर भनेको छ भने दुईचोटि, टू भनेको दुई हो, दुईचोटि मल्टिप्लाई गर्ने आफैसित, ठिक छ। अब ए को पावर 4 भनेको छ भने चारचोटि मल्टिप्लाई गर्ने, 1 2 3 4 है। त्यस अर्थमा centimetre into centimetre into centimetre गर्दाखेरि सेन्टिमिटर क्युब है। त्यस्तै 50 इन्टु 20 इन्टु 10 गर्दाखेरि 5 दुनी 10, एकानी 10 भयो, एउटा जिरो, दुईवटा जिरो, तिनवटा जिरो, यसरी लेख्दै पनि भयो, ठिक छ। यसरी गर्नु पर्यो। ल अब हेरौँ 5 नम्बरमा। 5 नम्बरमा हेर्दाखेरि यहाँ के भने त, if the radius of coin is 20 centimetre find its surface area भनेको छ। एउटा सिक्का छ है, त्यो सिक्काको के छ त, गोलो एउटा सिक्का छ है, यो गोलो सिक्का हो। यो सिक्काको चाहिँ के छ त भन्दाखेरि रेडियस छ कति भन्दाखेरि आर बराबर 20 सेन्टिमिटर छ त्यो यसको रेडियस है। भनेपछि यसको एरिया कति हुन्छ त भन्दाखेरि पाई आर स्क्वायर हुन्छ। अब यो फर्मुला चाहिँ कसरी आयो भनेर नसोध्ने, किनभने यसको भन्न थाल्यो भने पनि बुझ्दैन यो लेभलमा, ठिक छ। भने भने पनि बुझाउन थाल्यो भने पनि बुझ्दैन। यसको लागि 11मा गएर बुझ्छ, 11 12मा गएर बल्ल बुझ्छ, ठिक छ। त्यस कारणले गर्दाखेरि अहिलेलाई के गर्ने त, याद गरिहाल्ने, यसलाई याद गरिहाल्ने है। एक दुईचोटि हेऱ्यो, तिन चारचोटि हेऱ्यो भने आफै याद भइहाल्छ। तिन चारवटा न्युमेरिकल गऱ्यो यस्तै यही फर्मुला हानेर 20 दिनपछि फेरि गऱ्यो, अर्को एक महिनापछि फेरि गऱ्यो हैन। फर्मुला बिर्सिन थालेको बेलामा फेरि पल्टाएर हेरिहाल्यो भने आफै याद भइहाल्छ के, घोकिराख्नु पर्दैन, रटिराख्नु। आज पढ्यो, भोलि पढ्यो, पर्सि पढ्यो, यसरी दिनकै दिन हेऱ्यो भने आफै याद हुन्छ, दिमागमा छापिन्छ त्यहीँ है। त्यो हो दिमागको नेचर, दिमागको नेचर त्यसरी काम गर्छ। अब हेरौँ त यहाँ पाईको भ्यालु कति हुन्छ भन्दाखेरि 3.14 हुन्छ, कन्स्ट्यान्ट हो यसको भ्यालु। पाईको भ्यालु 3.14, अझै धेरै हुन्छ पछाडि, तर हामी 14 सम्म लेख्छौँ, 3.14 हो पाईको भ्यालु है। रेडियस are बराबर कति हो त, 20 सेन्टिमिटर दिएको छ, त्यसको स्क्वायर गर्नु भनेको के हो त, 20 सेन्टिमिटरको स्क्वायर भनेको, 20 सेन्टिमिटरको स्क्वायर भनेको के हो, 20 सेन्टिमिटर इन्टु 20 सेन्टिमिटर हो है। 20 सेन्टिमिटर इन्टु 20 सेन्टिमिटर स्क्वायर भन्छ, त्यही भएर दुईचोटि गर्ने है। अब मल्टिप्लाई गरौँ त, टू टू जा फोर भयो, दुईवटा zero, centimetre into centimetre centimetre square, 400 centimetre square आयो हैन। त्यही अनुसार 400 सेन्टिमिटर स्क्वायर लेखेँ यहाँ। अब यहाँ मल्टिप्लाई गर्दाखेरि क्यालकुलेटरमा गर्नुपर्ने हुन्छ है। क्यालकुलेटरमा गरेन भने पनि, आफै गऱ्यो भने पनि कसरी गर्ने त भन्दाखेरि यहाँ दुईवटा जिरो छ, दुईवटा यसरी पछाडि लान पाइन्छ डेसिमललाई है। 1256 सेन्टिमिटर स्क्वायर आउँछ है। अब हेरौँ 6 नम्बरको हेरौँ, यहाँ 6 नम्बरको हेरौँ त यहाँ के भने भन्दाखेरि calculate the volume of the solid object हैन। यो मेटाइदिउँ, काम छैन यो। सोलिड अब्जेक्टको भोल्युम पत्ता लगाउन भनेको छ, कसको, ढुङ्गाको है। यो चित्र हेरेर ढुङ्गाको भोल्युम पत्ता लगाऊ भनेको छ। ढुङ्गालाई के गरिएछ त, पानीमा डुबाइएको छ यहाँ है। ढुङ्गालाई पानीमा डुबाउँदाखेरि त्यो पानीको लेभल बढेर 400सम्म पुगेको छ। पहिला कति थियो, 300सम्म थियो है। त्यो भएर यस्तो खाले क्वेसन आयो भने पहिला यो चित्र बनाउने, ठिक छ, त्यसपछि बल्ल लेख्न थाल्ने। इनिसियल लेभल अफ वाटर कति, चित्रबाट, त्यही भएर चित्र बनाउनु पर्छ, चित्रबाट 300 सेन्टिमिटर क्युब हैन। Level of water after dipping stone लेभल, पानीको लेभल कति पुगेछ त? ढुङ्गा हालेपछि 400 सेन्टिमिटर क्युब पुगेको छ है। त्यस कारणले गर्दाखेरि भोल्युम अफ स्टिम भी बराबर R2 minus R1 गरेर यसरी 100 सेन्टिमिटर क्युब देखाउनु पर्छ यसरी है। तर यो R2 minus R1 कसरी गर्यो, किन गर्यो, रिडिङ किन घटायो भन्दाखेरि कमन सेन्स लगाएर गर्यो, अलिकति दिमाग लगायो है। अब हेरौँ 7 नम्बरको, find out the area by counting of given irregular object of the figure भनेछ। यहाँ हेरौँ, यो काउन्ट गरेर चाहिँ यसको एरिया पत्ता लगाऊ भनेको छ, ठिक छ। त मैले यो यति त काउन्ट गरिसकेको छु, 18वटा छ ठ्याक्कै है। हामीले गन्ने को कोलाई हो त? एउटा फुल स्क्वायरलाई गन्ने हो, अरू आधीभन्दा ठुलो स्क्वायरलाई गन्ने हो होइन। एरिया पत्ता लगाउनुको लागि आधीभन्दा कम छ, कम ढाकियो भने त्यसलाई हामी नेग्लेक्ट गर्छौँ, लिँदैनौँ। भनेपछि 18वटा भइसक्यो। यसलाई गर्न पाइन्छ 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, यसलाई पनि गर्न पाइन्छ 37, 37, 38, 39, 40, 41, 42, 42 आयो। यसलाई पनि गर्न पाइन्छ 43, ठिक छ। यसरी 43 चाहिँ निकालेको छ है, 43 सेन्टिमिटर स्क्वायर निकालेको छ, ठिक छ। अब यो चाहिँ ऊ गरेर गऱ्यो हो, अब अलिअलि यताउति भयो भने होइन, आधी आधी जस्तो नि लाग्छ। अब यो यसैलाई हेर्दाखेरि आधीभन्दा धेरै जस्तो छ कि थोरै जस्तो छ? आधीभन्दा धेरै जस्तो लागिरह होइन। यसरी यताको पनि आधीभन्दा धेरै जस्तो लागिरह कि लागिरह होइन, लागिरह नि होइन हो। अब किताबमा यहीँ 43 सेन्टिमिटर स्क्वायर दिएको छ होइन, तर चाहिँ यस्तोबाट चाहिँ एरिया अलि निस्किने गर्दछ है। अब यसको चाहिँ एकुरेट एरिया निकाल्ने हो भने होइन, यसलाई के गर्न सकिन्छ भन्दाखेरि यसको एकुरेट एरिया निकाल्न पर्यो भने के गर्न सकिन्छ त भन्दाखेरि डोरी लिएर यसलाई चाहिँ यही डोरीलाई यसरी यसरी लगेर है, यसरी ठ्याक्क चाहिँ डोरीलाई यसरी यसरी लगेर यसरी यसरी लगेर डोरीलाई एक ठाउँमा यहाँ बाँधिदिने, ठिक छ। अब यहाँ बाँधेपछि यो डोरी जत्रो छ है, पछि चाहिँ यसरी चार कुनामा यसरी चाहिँ कुनै चार कुनामा यसरी कसरी गर्दाखेरि ठ्याक्क यो डोरीले यसरी गरोस् है, यही डोरीलाई लगेर यसरी, ठिक छ, चार कुनामा यसरी गरेर अब कति एरिया गर्छ डोरीले त्यो चाहिँ निकाल्न यसरी सकिन्छ। यो एरिया भनेको फेरि म्याक्सिमम एरिया हो, ठिक छ, किनभने यो डोरीलाई फेरि यसरी लगेर यसरी घुमाएर यसरी फर्काएर ल्यायो भने एरिया त एउटा पनि आउँदैन, आउँछ एरिया? आउँदैन है। त्यस कारणले गर्दाखेरि यसरी गर्दाखेरि म्याक्सिमम एरिया आउँछ। स्क्वायर गरायो भने म्याक्सिमम एरिया आउँछ त्यो डोरीले बनाएको है। यसरी नै गर्न सकिन्छ। अब यो भ्याइयो हाम्रो है, 7 नम्बरसम्म भ्याइयो। र अर्को यहाँ पनि क्वेसन छ है, यहाँ पनि क्वेसन छ, के भने what is measurement भने, डिफाइन फिजिकल क्वान्टिटी भनेका होइन। ल हेरौँ, मेजरमेन्ट भनेको के हो त? नाप्ने काम गर्ने हो है, मेजरिङ हो, ठिक छ। मेजरमेन्टमा के गरिन्छ त? कम्पेयर गरिन्छ एउटा अननोन फिजिकल क्वान्टिटीलाई एउटा नोन फिजिकल क्वान्टिटीसित है। जस्तै मैले चामल जोखिराहु भने मैले के गर्छु त? चामल कसरी जोखिन्छ त? चामल जोख्दाखेरि के गरिन्छ खासमा त्यहाँ भन्दाखेरि चामललाई हामीले उसित नापिन्छ, बराबर छन् कि छैनन् भनेर, ठिक छ, कुन गरुङ्गो छ भनेर।
चामलतिर गरुङ्गो हुन्छ कि त्यो यतापट्टि के राखिन्छ त? तराजुले नाप्ने गरिन्छ हैन। मानौ यो तराजु हो भने, तराजु थाहा छ कि थाहा छैन? आजकलको बच्चाहरूले तराजु पनि देख्या हुन्न। पहिला पहिले आउँथ्यो तरकारी बेच्न तराजु लिएर। के हो हुन्छ भन्दाखेरि एकतिर चाहिँ धान लिन्छ, चामल लिन्छ, पहिला पहिला त्यस्तो गर्थ्यो हैन। तरकारी लिएर आउँथ्यो, तरकारी एकतिर राख्थ्यो है। दुवै यसरी चाहिँ यहाँ छोप्ने हुन्थ्यो, यहाँ काँडा हुन्थ्यो, जता गरुङ्गो भयो त्यतैतिर ढल्किन्थ्यो, यो यसरी ढल्किन्थ्यो, यसरी ढल्किन्थ्यो। जस्तै यता गरुङ्गो भयो भने यतातिर ढल्किन्थ्यो, यता गरुङ्गो भयो भने यतातिर ढल्किन्थ्यो, यसरी, ठिक छ, यसरी यतातिर ढल्किन्थ्यो, ठिक छ। त कता गरुङ्गो बराबर गराउनु पर्यो है यसलाई चाहिँ, ठिक छ, बराबर गराउनु पर्यो है। अब उसको के हुन्छ त भन्दाखेरि तरकारी कसरी दिने हो भन्दाखेरि उसले भन्यो भने दुनी, मतलब मलाई दुईचोटि चाहिँ मैले धान लिन्छु, त्यसपछि मैले एकचोटि बराबरको मैले तरकारी दिन्छु है। त्यसरी बेच्ने गर्थे पहिला। भनेपछि यो के हो त? मेजरिङ गरेको हो है। यतापट्टि धान यतापट्टि तरकारी राखेर के गरेको? नापेको हो। त यसैलाई मेजरमेन्ट भन्छ है। जरुरी छैन कि 1 किलोको ढ्याक नै यसरी लिएर चाहिँ मेजर गर्नु। कहिलेकाहीँ ढुङ्गा राखेर पनि एकतिर ढुङ्गा राख्छ, एकतिर चाहिँ उ गरेर लिने गर्छ। मेजरमेन्ट भनेको के हो त? एउटा जसको चाहिँ हामीलाई थाहा छैन, unknown physical quantity with known physical, जसको चाहिँ हामीलाई थाहा छ है। अहिले चाहिँ के भयो भन्दाखेरि अब 1 केजीको मलाई थाहा छ यो 1 किलो हो भनेर, यो फलामको ढ्याक छ जुन, त्यो ढ्याक चाहिँ 1 किलो हो भनेर त्यहीँ लेखिदिया हुन्छ क्या, त्यो थाहा छ, पहिल्यै जोखेर आएको हो त्यो है। फलाम यत्तिकै 1 किलो हुन्छ र? हुँदैन, त्यो त ठ्याक्क त्यो 1 किलो हुने गरी बनाएको छ त्यो ढ्याक, 1 किलोको ढ्याक हैन। त त्यो 1 किलोको ढ्याकको फलामको वेट मलाई थाहा छ, मास हैन, 1 केजी हो भनेर। मलाई के थाहा छैन त? चामलको थाहा छैन भने एकतिर ढ्याक राखेर अर्कोतिर चामल जोख्छु भने त्यो के हो त? मेजरमेन्ट हो है। त यही हो मेजरमेन्ट भनेको। त मैले यहाँ अननोन फिजिकल क्वान्टिटी भनेको जसको मलाई थाहा छैन, अननोन भनेपछि जसको थाहा छैन। फिजिकल क्वान्टिटी भन्नाले, फिजिकल क्वान्टिटी भनेको त्यो क्वान्टिटीहरू हुन् हैन जुन चाहिँ नाप्न सकिन्छ, मेजर गर्न सकिन्छ है। मेजर गर्न नसकिने फिजिकल क्वान्टिटी होइन। जस्तै माया प्रीति मेजर गर्न सकिँदैन, मैले कति माया गर्छु भन्ने कुरा है, माया प्रीति मेजर गर्न। त्यस्तै फिजिकल क्वान्टिटी भनेको तिनीहरू क्वान्टिटी हुन् जुन चाहिँ नाप्न सकिन्छ, जोख्न सकिन्छ, नम्बरमा ल्याउन सकिन्छ है। अब मास 1 केजी 2 केजी भनेर गर्न सकिन्छ, नम्बरमा लेख्न सकिन्छ। त्यस्तै बल फोर्स हामीले मेजर गर्न सकिन्छ, कति बल लगायो कतिको जित्यो भनेर हैन। अब यो मेजर गर्ने तरिका छुट्टै छ फेरि है। भ्यालोसिटी पनि हामी मेजर कति स्पिड भनेको है, भ्यालोसिटी भनेको स्पिड भनेको भ्यालोसिटी भनेको गति भनेको कति स्पिडमा दौडे बाइक कति स्पिडमा आहा हैन, त्यो मेजर गर्न सकिन्छ। त्यस्तै डिस्टेन्स मेजर गर्न सकिन्छ, समय मेजर गर्न सकिन्छ, टेम्परेचर मेजर गर्न सकिन्छ, तापक्रम, टेम्परेचर भनेको कति तातो छ भन्ने कुरा नाप्न सकिन्छ, टाइम भनेको कति टाइम लाग्यो हैन, त्यो मेजर गर्न सकिन्छ, घडी हुन्छ मेजर गर्नलाई हैन, डिस्टेन्स स्केलले नाप्न सकिन्छ। त्यस्तै स्पिड नाप्नको लागि के गर्नुपर्छ त? स्पिड नाप्नको लागि भन्दाखेरि स्पिड नाप्नको लागि पहिला डिस्टेन्स नाप्नुपर्छ। स्पिड भनेको के हो त? कति टाइममा कति दूरी कभर गर्छ, कति डिस्टेन्स हिँड्छ है। यो बाइक त 1 सेकेन्डमै यति टाढा जान्छ, 1 किलोमिटरसम्म जान्छ 1 सेकेन्डमै भनौँ भने त्यो के हो त? स्पिड हो के। त्यसलाई स्पिडलाई त्यसरी नापिन्छ क्या है। स्पिड बराबर है कति डिस्टेन्स कभर गर्यो, कति डिस्टेन्स हिँड्यो, कति दूरी कभर गर्यो र त्यो कभर गर्न कति टाइम लगायो, त्यो नै के हो त? स्पिड हो। भनेपछि स्पिड मेजर गर्नको लागि हामीले मेजर गर्नुपर्ने हुन्छ डिस्टेन्स र टाइम। दुईटा चिज मेजर गरिसके पछाडि हामीले स्पिड पनि मेजर गर्न सक्छौँ। त्यही भएर स्पिड पनि के हो त? फिजिकल क्वान्टिटी हो है। दूरी नाप्ने र समय कति लाग्यो त्यो दूरी जानको लागि, त्यो दूरी कभर गर्नको लागि, डिस्टेन्स कभर गर्नको लागि कति समय लाग्यो त है, त्यो नै के हो त? स्पिड हो। ठिक छ। अब हेरौँ, यहाँ फिजिकल क्वान्टिटी भयो। SI system of measurement, SI system of measurement मैले भनिसकेँ। पाँचवटा फिजिकल क्वान्टिटी भनेको छ, यहीँ लेखिदिएछु, मास, फोर्स, भेलोसिटी होइन। लेन्थ भनेको छ, मास भनेको छ, सेकेन्ड भनेको छ, एरिया भनेको छ, भोल्युम भनेको छ, एसआई युनिट सहित है। अब यहाँ हेरौँ, लेन्थ चाहिँ यहीँ दिएको छ, सब दिएको छ यहाँ है। लेन्थ हेरौँ त, यहाँ लेन्थ भनेर के दिएको छ? The distance between two points is called length। Length भनेको डिस्टेन्स पनि लेन्थै हो। ठिक छ। अर्को के? लेन्थ भनेको खालि लम्बाइ, चौडाइ पनि लेन्थमै पर्छ, उचाइ पनि, हाइट पनि। ल के पर्यो? हाइट पनि भन्दाखेरि डिस्टेन्स अथवा लेन्थमै पर्यो त्यो पनि है। थिकनेस, मोटाइ पनि के हो त? मोटाइ कतिखेर आउँछ भन्दाखेरि अब यो किताब कति थिकनेस छ, पातलो कुराको जब आउँछ कुरा होइन, तब चाहिँ त्यो थिकनेसको कुरा आउँछ। यो किताब छ, यो किताबको कति हाइट छ भन्दा पनि यो किताब कति मोटो छ भन्छ के। ठिक छ। त यो किताबको त्यो हाइटै नै के भयो त? थिकनेस भयो है। गहिराई, डेप्थ भनेको गहिराई, यो कुवा कति गहिरो छ है, त्यो पनि केमा आउँछ त? लेन्थमै पर्छ। लेन्थ जसरी नाप्ने हो त्यसरी नै नाप्ने हो है। पानीको लेभलबाट चाहिँ यो कुवा कति गहिरो छ, त्यो गहिरोको सबसे तलको पोइन्टसम्मको दूरी हो है। यो दुईवटा पोइन्टको दूरी हो। ए भन्ने पोइन्ट यहाँ सर्फेसमा, बी भन्ने पोइन्ट त्यो बटममा। ठिक छ। त्यो दूरी नै के हो त? डेप्थ हो, गहिराई हो। डायमिटर, कुनै एउटा गोलो वस्तु छ भने, ठिक छ, त्यसको यो पोइन्टदेखि यो पोइन्टसम्मको दूरी कति हो? त्यो नै के हो त? डायमिटर हो। त्यो पनि के भयो त? दूरी भयो नि त दुईवटा पोइन्ट बिचको, त्यही भएर यो लेन्थमै पर्यो है। डायमिटर भन्ने ठ्याक्क बिचैबाट, यसरी बिचैबाट जाने लाइन हो है। बिच आधा यता आधा यता काटिदिने, आधा आधा भागमा। ठिक छ। लेन्थको एसआई युनिट के हो त? लेन्थको एसआई युनिट मिटर हो। डिस्टेन्स भने पनि भयो यसलाई है। अब मास हेरौँ त। लेन्थका युनिट थुप्रै दिएको छ है, मिलिमिटर, डेकिमिटर, यो है, यो पनि जान्न जरुरी छ है। यो मिली, डेकी सेकी है। अब यहाँ जुन स्ट्यान्डर्ड युनिट हुन्छ है, मिली त्यसमा थपेछ भने, मिली भनेर थपेछ भने into 10 to the power -3 गर्ने। अब यहाँ मिटर हुनसक्छ होइन, मिलिमिटर हुनसक्छ यसरी। ठिक छ। भनेपछि 1 मिटर बराबर कति मिलिमिटर हुन्छ त? 10 to the power -3 millimeter है। 10 to the power -3 होइन, 10 to the power 3 हुने भयो है 1 मिटरमा। मिलिमिटर भनेको जस्तै मिलिमिटर, 1 मिलिमिटर बराबर है, यसको स्ट्यान्डर्ड युनिट मिटर हो है। भनेपछि यो पछाडिको हेर्ने के, मिली भनेको त एउटा उस हो, प्रिफिक्स हो के है। के गर्ने भन्दाखेरि कता गयो? यहाँ छ है। 10 टु the power, मिलीको ठाउँमा के लेख्ने? 10 to the power -3 लेख्ने। त्यस पछाडि यो पछाडिको युनिट जे छ त्यही लेखिदिने है। त्यस्तै मिलिग्राम भनौँ भने के हुन्छ? 1 मिलिग्राम भनौँ भने मिलीको ठाउँमा 10 to the power -3, पछाडि ग्राम भयो है। भनेपछि 1 मिलिग्राम बराबर कति हुन्छ? 10 to the power -3 gram है। यसरी हुने गर्छ। 10 to the power -3 भनेको कति हो त फेरि? 1 by 10 to the power 3। त्यो भनेको 1 by 10 into 10 into 10। त्यो भनेको कति त? वान बाई एक दुई तिन हजार है। एकलाई हजारले डिभाइड गर्ने, जति आउँछ त्यति मिटर हुन्छ त्यो है। भन्नाले 1 मिटरमा 1000 मिलिमिटर हुन्छ। 1 मिटरमा, 1 मिटरलाई हजारवटा डिभाइड गरिदिने, हजारवटा टुक्रा टुक्री गरिदिँदाखेरि त्यो एउटा टुक्री चाहिँ 1 मिलिमिटर हो। ठिक छ है। अब मिली भयो, सेन्टी भयो। सेन्टी भनेको 10 to the power -2 हो। मिली भनेको 10 to the power -3 भयो। किलो भनेको 10 to the power 3 भयो है।
प्लसतिर गयो। सेन्टी पछि किलै आउँछ, सेन्टीभन्दा सानो मिली हुन्छ है। अर्को डेकी डेका भन्ने आउँछ, सेन्टीभन्दा पछि डेकी भन्ने आउँछ, डेका भन्ने आउँछ। डेकी भनेको 10 to the power -1 हो है। डेका भनेको अब डेका भन्ने, अब यहाँ ई प्रत्यय लागेका हुन्छन् सबै है। अब डेका भन्छ, डेका भनेको 10 to the power 1 भयो, +1 है। त्यसपछि सिधै किलो छ, फेरि किलो भनेको 10 to the power 3 भयो है। यिनीहरू के हुन् त? प्रिफिक्स हुन् है। यिनीहरू आफ्नो एउटा छुट्टै एकाइ होइन के है। छुट्टै एकाइ भनेको यो मिटर भयो होइन, यो सबै कुरा मिटरमै हुने गर्छ, एसआई युनिट मिटर नै हो होइन। अब केजीमा यिनीहरूमा चाहिँ भन्न सकिन्थ्यो माना पाथी, पहिला पहिला त्यस्तो नाप्ने सिस्टम थियो, माना पाथी मुरी त्यस्तो सिस्टम नाप्ने थियो होइन। अब यो लेन्थमा चाहिँ त्यति थाहा भएन के। अब हेरौँ अर्को के सोधे, लेन्थको मिटर हो एसआई युनिट होइन। मास भनेर सोधेछ, मास भनेको यहाँ छ है। मास भनेको पदार्थ कति छ भनेर। The amount of matter contain in a body is called mass. Amount of matter भनेको के हो त? सबै वस्तुहरू सानो सानो पार्टिकलले बनेको हुन्छ, सानो सानो पार्टिकलले बनेको हुन्छ सबै वस्तुहरू, चाहे त्यो लिक्विड होस् पानी जस्तो, चाहे सोलिड होस् ढुङ्गा जस्तो, चाहे ग्यास होस् हावा जस्तो, के बन्यो भने त सबै पार्टिकलले बनेका हन्। ठिक छ। यसरी अब जति धेरै पार्टिकल हुन्छ त्यति के हुन्छ, त्यसको धेरै मास हुन्छ है। सानो ढुङ्गा त्यही भएर हलुका हुन्छ, ठुलो ढुङ्गा त्यही भएर गरुङ्गो हुन्छ, किनभने त्यसमा धेरै पार्टिकल छ, धेरै मास छ पार्टिकल। ठिक छ, सानो सानो पार्टिकल। ल अब हेरौँ त, a light object contains less matter in it होइन, थोरै म्याटर हुन्छ, जस्तै सानो ढुङ्गा भयो होइन, so it has less mass भनेको छ। यसको युनिट के हो त? यसको युनिट हो केजी, किलोग्राम, एसआई युनिट। ठिक छ, यति लेख्न पर्यो। एरियामा के लेख्न पर्यो त? एरियामा सेकेन्ड भनेको छ अर्को होइन। सेकेन्ड भनेको एसआई युनिट अफ टाइमलाई सेकेन्ड भन्छ। कहिलेकाहीँ टाइम पनि सोधिदिन्छ। टाइम भनेको के हो त? Interval between two events is called time हो। यसको एसआई युनिट हो सेकेन्ड है भनेर सेकेन्ड भनेर सोध्यो भने second is SI unit of time हो। टाइमको के हो त? एकाइ हो के, सेकेन्ड भनेको एकाइ हो एउटा। ल अब अर्को के सोधेछ? एरिया भनेर सोधेको छ है। एरिया भनेको के हो त? The plane surface covered by a body is called its area होइन। ठाउँ, भुइँमा चाहिँ ठाउँ कति ओगटे त्यो चाहिँ एरिया भयो। ठिक छ। जस्तै यो किताबलाई मैले टेबलमा राखिदिएँ भने यो यसले टेबलमा कति ठाउँ लिएछ यसरी है, त्यो नै के हो त? त्यसको एरिया हो। अब it is measured in square meter भनेको यसको एसआई युनिट के हो त? स्क्वायर मिटर हो एसआई युनिट है। ल अब भोल्युम भनेर सोधेको छ। भोल्युम भनेको के हो त फेरि? भोल्युम भनेको the space occupied by, यहाँ छ the space occupied by object is called its volume भनेर, यहाँदेखि यहाँसम्म। यसको एसआई युनिट कति हो त? क्युबिक मिटर हो। जहिले सोध्ने गर्थ्यो है हामीलाई इक्जाममा, जहिले यही क्वेसन सोध्थ्यो, what is volume, write its SI unit. यो एसआई युनिट त चप्काएकै हुन्छ, मिटर क्युब हो भनेर जानिराख्ने। एक क्युबिक मिटरमा कति हुन्छ? 1000 लिटर हुन्छ, यो पनि जानिराख्ने है। ल यसरी भयो हाम्रो यो। अर्को के सोधियो 5 नम्बरमा भन्दाखेरि रेगुलर र इरेगुलर बडीको इक्जाम्पल सहित डिफाइन गर्नु पर्यो। रेगुलर भनेको के हो त? जसको फिक्स जियोमेट्रिकल सेप छ। इरेगुलर भनेको जसको फिक्स जियोमेट्रिकल सेप छैन। रेगुलरमा के के लेख्न पर्यो त? क्युबोइड होइन, क्युब लेख्न सकियो हैन, ट्रायङ्गुलर बेस प्रिज्म लेख्न सकियो, पिरामिड लेख्न सकियो, ट्रायङ्गुलर बे हैन, square base pyramid, triangular base prism। त्यो कस्तो हुन्छ त ट्रायङ्गुलर बेस प्रिज्म भन्दाखेरि यस्तो हुन्छ, ट्रायङ्गल गराउने, ठिक छ। त्यसपछि यसमा के गर्ने त भन्दाखेरि यसमा पिल्लर गराउने, यसरी सिधा सिधा पिल्लर गराउने, ठिक छ। पिल्लर गराइसके पछाडि त्यसलाई फेरि जोडिदिने, छानो बनाइदिने। यो नै के भयो त? ट्रायङ्गुलर बेस्ड प्रिज्म भयो है। यो बेस थियो एउटा ट्रायङ्गलको, त्यहाँबाट यसरी पिल्लर निकालेर उ गरिदिएको है। यो पनि के भयो त? रेगुलर अब्जेक्ट भयो, रेगुलर बडी भयो। इरेगुलर बडीको इक्जाम्पल आलु, पट्याटो हैन, त्यस्तै एग भयो, अन्डा भयो, स्टोन भयो, ढुङ्गाहरू भए हैन। अब न्युमेरिकल मैले गरिदिएको छु है। न्युमेरिकल यहाँ हेरौँ त के के भन् सोधे। एउटा सिलिन्ड्रिकल बडी छ जसको चाहिँ 6 मिटर हाइट छ, 2 मिटर रेडियस छ, भोल्युम निकाल्न भनेको छ। यी यहाँ मैले गरिदिएको छु। यहाँ हेरौँ त, यहाँ है सिलिन्डर मैले बनाएर यहाँ गरिदिएको छु। ल यहाँ सिलिन्डर मैले बनाएँ हैन, जसको हाइट कति दिएको छ? 6 मिटर दिएको छ, रेडियस 2 मिटर दिएको छ। भनेपछि radius of cylinder 2 metre, height कति? 6 मिटर। भोल्युम कति भयो त? Area base into height हैन। यो त मैले भनिसकेँ। भोल्युम भनेको के हो त? Area base into height. यसको बेस कस्तो छ त? सर्कुलर बेस छ हैन। यसको बेस, सिलिन्डरको बेस कस्तो हुन्छ? सर्कुलर हुन्छ। त्यही कारणले गर्दाखेरि त्यसको एरिया के भयो त? पाई आर स्क्वायर भयो, इन्टु हाइट भयो। पाईको भ्यालु कति हुन्छ? 3.14 र रेडियस 2 मिटर दिएको छ, स्क्वायर भयो 6 मिटर हैन। यसलाई 2 मिटर स्क्वायर भनेको कति गर्नु पर्यो त? 2 मिटर इन्टु 2 मिटर गरेर 4 मिटर स्क्वायर इन्टु फेरि 6 मिटर छ, यता फेरि 3.14 छ। यसलाई मल्टिप्लाई गर्ने हो भने यति आउँछ है। यहाँ मिटर स्क्वायर छ, यहाँ मिटर छ, भनेपछि मिटर स्क्वायर इन्टु मिटर गऱ्यो भने मिटर क्युब हुन्छ है। अर्को क्वेसन हेरौँ त, कति भनेको छ यहाँ बीमा? Radius of volleyball. Volleyball कस्तो हुन्छ त? गोलाकार हुन्छ, चारैतिरबाट त्यो गोलो हुन्छ हैन। भलिबल थाहा होला। 2 मिटर त्यसको रेडियस छ भने भोल्युम कति हुन्छ त? त्यसको भोल्युम हुन्छ रेडियस बराबर आर बराबर 2 मिटर, भोल्युम भी बराबर यो फर्मुला हो है, 4/3 पाई आर क्युब भनेर फर्मुला हो यो है। यो फर्मुला पनि अहिले बुझ्दै बुझ्दैन, कसरी आयो भन्ने कुरा पछि गएर बुझ्छ 11 क्लास 12 क्लासमा, यदि म्याथ पढेछ साइन्स पढेछ भने है। भनेपछि भोल्युम भन्ने कुरा चाहिँ केमा आउँछ त? 3D मा, ए 3D नभनौँ अहिले हैन। जस्तै बल भयो भने त्यो के भयो, वस्तु भयो भने भोल्युम आउँछ हैन। एउटा पेपरमा मैले यस्तो गोलो आकार बनाएँ भने, एउटा पेपरमा चाहिँ यस्तो गोलो आकार भयो भने त्यसको भोल्युम हुन्छ त? हुँदैन। त्यसको के हुन्छ त? एरिया हुन्छ यसरी है। त्यसको एरियाको फर्मुला के हुन्छ त? पाई आर स्क्वायर मात्रै हुन्छ। एरिया बराबर पाई आर स्क्वायर हो, भोल्युम बराबर 4/3 पाई आर क्युब हो, ठिक छ। ल अब हेरौँ, 4/3 यहीँ लेखेँ, पाईको भ्यालु 3.14, रेडियस 2 मिटर क्युब भयो हैन। यो सबै मल्टिप्लाई गऱ्यो भने यति आउँछ। यसलाई चाहिँ 33.5 लेख्न मिल्छ हैन। फेरि यहाँ 2 मिटर क्युब भनेको 10 चोटि म लेखिदिने गर्छु, 3 चोटि मल्टिप्लाई गर्नु पर्यो किनभने यहाँ 3 छ। 2 इन्टु 2 इन्टु 2 भनेको हो त्यो, 2 दुना 4 दुना 8 हैन। त्यसपछि 3.14 सित मल्टिप्लाई गर्नु पर्यो, त्यसपछि 4/3 सित मल्टिप्लाई गर्नु पर्यो, क्यालकुलेटरमा हानेपछि हुन्छ। सी नम्बरको हेरौँ त, 2 को सी के भनेको छ यहाँ? भोल्युम अफ सिलिन्डर दिएको छ है। यो क्वेसन चाहिँ यहीँ छ। C number volume of cylinder 3850, radius 6 centimetre, height कति हुन्छ सोधेको छ सिलिन्डरको है। सिलिन्डरको हाइट कति छ भनेर सोधेछ, यो हाइट कति छ भनेर, ठिक छ।
अब भोल्युम भी बराबर दिएको छ यति 3850, रेडियस दिएको छ। भोल्युमको सूत्र लगाउने एरिया इन्टु हाइट, हैन? अब भोल्युम दिएको छ, त्यही भएर त्यसको भोल्युमको ठ्याक्क तल 3850 लेख्ने। त्यो बराबर के हुन्छ त? पाइ आर स्क्वायर इन्टु एच भन्नाले एरियाको तल ठ्याक्क एरियाको सिधा पाइ आर स्क्वायर, हाइटको सिधा हाइट, जस्तोको तस्तै छ है। भोल्युम भनेको 3850, त्यसको सिधा 3850 लेखेँ, बराबर बराबर नै छ। यसरी एरियाको तल पाइ आर स्क्वायर फर्मुला लगाएको हैन। यो यहाँ गयो, पाइको भ्यालु 3.14, रेडियस 6 सेन्टिमिटर, स्क्वायर छ, स्क्वायर लेख्नु पर्यो, इन्टु हाइट भयो, ठिक छ। अब यहाँ मैले के गरेँ त? 3.14ले डिभाइड गरेँ, 6 सेन्टिमिटर, 6 सेन्टिमिटर स्क्वायर भनेको 6 सेन्टिमिटर इन्टु 6 सेन्टिमिटर गरेर 36 सेन्टिमिटर स्क्वायर हुन्छ। त्यसलाई मैले कहाँ लेखेँ त? यहाँ लेखेँ, एकैचोटि डिभाइड गरेँ है। इक्वल टु भन्दा यता जाँदाखेरि डिभाइडमा जान्छ। त्यो किन हुन्छ भन्दाखेरि है, यदि दुईवटा चिज बराबर छन् भने है, दुईवटा चिज बराबर छन् भने त्यसमा एउटै कुराले, एउटै चिजले मल्टिप्लाई गऱ्यो भने पनि बराबर हुन्छन्, डिभाइड गऱ्यो भने पनि बराबर हुन्छन् है। सेम नम्बरले जोड्यो भने पनि बराबर हुन्छन्, घटायो भने पनि बराबर हुन्छन्। फर इक्जाम्पल 2 केसँग बराबर छ? 2सँग बराबर छ। 2 र 2 बराबर छन्, हैन? मैले एउटै नम्बरले के गरेँ त भन्दाखेरि मल्टिप्लाई गरेँ, 3ले मल्टिप्लाई गरेँ, 3ले मल्टिप्लाई गरेँ दुवै साइडतिर। कति आयो? 6। यता पनि कति आयो? 6। अहिले पनि के छन् त? बराबर नै छन्, हैन? त्यस्तै यहाँ 10 छ, यो पनि 10 छ, दुवै के छन्? बराबर छन्। अब मैले के गरेँ? दुवैतिर 5ले डिभाइड गरेँ, 5ले डिभाइड गरेँ, सेम नम्बरले डिभाइड गरेँ दुवैतिर, ठिक छ। सेम नम्बरले डिभाइड गरेँ भने कति आयो यहाँ? 2 आयो। यहाँ कति आयो? 2 आयो। अहिले पनि के छन् त? बराबर छन्। भनेपछि एउटै नम्बरले दुवैतिर मल्टिप्लाई गर्नु र एउटै नम्बरले दुवैतिर डिभाइड गर्नु के हुन्छ त? सेम हुन्छ, बराबर हुन्छ है। त्यस्तै जोड्नु र घटाउनु है। 3 छ बराबर 3 छ, ठिक छ। दुवैतिर मैले 2ले जोडिदिएँ भने दुवैतिर के हुन्छ? 5 र 5 हुन्छ, फेरि पनि बराबर छन्। त्यस्तै 3 छ, 3 छ, बराबर छन्। दुवैतिर 2ले घटाइदिए, 2ले घटाइदिए, के छन् त? 1, यता पनि 1 छ, फेरि बराबर आए, हैन? भनेपछि एउटै नम्बर जोड्दा पनि बराबर हुन्छ, एउटै नम्बरले घटाउँदा पनि बराबर हुन्छ, यदि पहिल्यै बराबर छन् भने है। अब यहाँ हेरौँ, यिनीहरू के छन् त? पहिल्यै बराबर छन् कि छैनन्? यहाँ छन् नि, हैन? यिनीहरू त पहिल्यै बराबर छन्। यो मेटाइदिउँ, अब यो मेटाइदिउँ। यिनीहरू के छन् त? पहिल्यैदेखि बराबर छन् यी। अब मैले के गरेँ त? दुवैतिर सेम नम्बरले डिभाइड गरेको है। जस्तै 3.14 इन्टु 6 6 36 सेन्टिमिटर स्क्वायर हुन्छ, इन्टु एच हुन्छ। दुवै साइडतिर मैले के गरेँ त? 3.14ले डिभाइड गरेँ, त्यस्तै 36 सेन्टिमिटर स्क्वायरले पनि डिभाइड गरेँ। एकैचोटि डिभाइड गर्दाखेरि दुईवटा नम्बरले यिनीहरू दुईवटा चाहिँ मल्टिप्लाईमा लेख्न पाइन्छ यसरी है। अब यो चाहिँ यसरी काट्न पाइयो, यो र यो काटियो। त्यही भएर यतातिर के भयो त? एच मात्रै भयो। यतातिर चाहिँ 3.14 36 दुवैतिर डिभाइड गरेको है। 3.14 यता पनि डिभाइड गरेँ, यता पनि डिभाइड गरेँ, यता पनि डिभाइड गरेँ, यता पनि डिभाइड गरेँ। त्यस्तै 36ले पनि यता पनि डिभाइड गरेँ, यता पनि डिभाइड गरेँ, हैन? त्यही भएर यता चाहिँ काटियो, यसरी हरायो, भ्याइयो, एच मात्रै बच्यो। यतापट्टि के भयो त? 3850बाट यो डिभाइड गर्नु पर्यो, 36ले पनि डिभाइड गर्नु पर्यो। डिभाइड गर्दाखेरि 34.0587 आउँछ। यो क्यालकुलेटरमा डिभाइड गरेर हेर्ने है, यो कसरी गर्ने। 3850 divide by 3.14 divide by 36 centimeter square. एकैचोटि दबाउँदा हुन्छ क्यालकुलेटरमा। 3850, त्यसपछि डिभाइड साइन, त्यसपछि 3.14, फेरि डिभाइड 36 गर्दाखेरि 34.0587 आउँछ। त्यसलाई हामीले के लेख्न पाइन्छ? 34 सेन्टिमिटर पाइन्छ है। अब यहाँ सेन्टिमिटर कसरी आयो त भन्दाखेरि यहाँ सेन्टिमिटर क्युब छ, यहाँ सेन्टिमिटर स्क्वायर छ।
सेन्टिमिटर क्युबलाई हामी सेन्टिमिटर स्क्वायर इन्टु सेन्टिमिटर लेख्न पाइन्छ है। सेन्टिमिटर क्युबलाई सेन्टिमिटर स्क्वायर इन्टु सेन्टिमिटर लेख्न पाइन्छ कि पाइँदैन? पाइन्छ। तलतिर के छ त? डिभाइड बाई सेन्टिमिटर स्क्वायर छ, त्यही भएर चाहिँ सेन्टिमिटर स्क्वायरलाई डिभाइड भए काट्यो, यो के बच्यो त? सेन्टिमिटर बच्यो है। यसरी चाहिँ गर्ने है। सबै क्वेसन मैले गरिदिएको छु, अब सबै भइयो।